नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी हेटौडा सडक विस्तार, त्यस्तै गरेर पछिल्लो राजनीति, जेएनजी पुस्ताको आन्दोलन लगायतका विषयहरूमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग अभियन्ता विद्या श्रेष्ठ महर्जन हुनुहुन्छ। स्वागत छ विद्या म्याम यहाँलाई।
Thank you so much. Jojolapa, नमस्ते।
जजलपा। अब विषयवस्तु धेरै छ। पछिल्लो 1 विकको दौरानमा तपाईँकै लाइफसँग धेरै उतार चढावहरू भयो। सबभन्दा पहिला त we are extremely sorry that तपाईँको फादर डिमाइज भएको थियो।
हजुर
त्यही डिमाइज भएको दौरानमा तपाईँ पोलिटिकल पार्टी जोइन पनि गर्नुभयो, पोलिटिकल पार्टी छोड्नु पनि भयो, हेटौडा सडक विस्तार पनि भयो, हेटौडा सडक विस्तारको अगेन्स्टमा हेटौडा पनि पुग्नुभयो, आफ्नो बुवाको 13 दिनको काम पनि नगरिकन।
हजुर हजुर।
त्यो एक हप्तालाई अलिकति एनालिसिस गरौँ न, के के भयो, कस्तो उतार चढाव भएको थियो, कस्तो मानसिक रूपमा चाहिँ पीडा भएको थियो, हेटौडा गइसकेपछि के भयो, पोलिटिकल पार्टी उज्यालो नेपाल किन जोइन गर्नुभयो, किन छोड्नुभयो, अनेक प्रश्न मैले एउटै बास्केटमा राखेँ। विद्या ma'am.
Thank you so much for literally precising the issue of Hetauda, issue of the day. यो एकदम नितान्त जरुरी पनि थियो र हामीले प्लेटफर्म खोजिरहेका थियौँ कि जनताको आवाज, हेटौडाको जनताको आवाज कहाँ राख्ने भनेर। Thank you so much for this opportunity. Well, अब मैले चाहिँ कसरी पनि सोचेँ भने जस्तै फ्यामिलीमा वज्रपात भइरहेको थियो, बुवा बितेको दसैँ दिनमा म हेटौडा गएकी थिएँ होइन, दुःखमा थिएँ। अनि पार्टी पनि लगभग त्यही समयतिर नै भयो है। अब मैले चाहिँ पार्टी किन जोइन गरेँ भने एउटा चाहिँ हामीले पुराना पार्टीहरूलाई छोडेर अब चाहिँ नयाँ र अल्टरनेटिभ पोलिटिक्सले चाहिँ देशलाई बनाउन सक्छ भन्ने मैले सोच राखेर मैले चाहिँ पार्टी उज्यालो नेपाल पार्टी जोइन गरेँ। किनभने त्यहाँका साथीहरू राम्रा पनि छन् है, त्यसैले त्यो इन्टेलेक्चुअल लेभलको चाहिँ चाहिन्छ अहिले नेपाल परिवर्तनको लागि भनेर चाहिँ म जोइन गरेकी थिएँ। र छोड्नु किन पनि पर्यो भने म दुःखकै दौरानमा थिएँ। मेरो बुवाको 7 दिनको काम हामी न्हेनमा राख्ने भन्छौँ, विवाहित छोरीले चाहिँ भात पकाएर राख्नुपर्ने थियो।
7 दिनको भात पकाउने,
तर हेटौडाका पीडितहरू घरै आइपुग्नु भयो होइन, उहाँको दुःख मैले सहन सकिनँ र म त्यो काम, बुवाको काम छोडेर म हाम्रो ऊर्जा मन्त्री, अहिलेको ऊर्जा मन्त्री बहालवाला कुलमान घिसिङ जीकोमा पुगेँ, कुरा राखेँ, वकिलसहित गएको थिएँ बुझाउनलाई, किनभने धेरै कुरा नबुझेको कारणले पनि बिग्रिरहेको हुन्छ होइन। त्यसैले एक खालको राम्रो पोजिटिभ मेसेज पनि आएको थियो। त्यसपछि हामी ढुक्क भयौँ। तैपनि हेटौडा पीडितहरूले चाहिँ कानुनी लडाइँ कन्टिन्युसली गरिरहेको थियो। हामीले त्यति मात्र चुप लाएर बसेका थिएनौँ, किनभने हामीले 10 वर्ष लगातार आन्दोलन गर्दाखेरि कानुनी रूपमा पनि लड्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी थियो, किनभने विधिको शासन हो भनेर हामीले कानुनी रूपमा पनि गइरहेको थियो। त्यसपछि पार्टीको 17 गते घोषणा सभा भयो, त्यहाँ पनि मैले बारम्बार सबै साथीहरूमा यही कुरा राखिरहेको थिएँ कि हेटौडा सडक विस्तारले सरकारीले चाहिँ के भन्छ 531 भन्छ, तर रियालिटीमा हेर्नुभयो भने ग्राउन्डमा 1700 चान्चुन 1745 घरधुरीहरू छन् कि होइन। मानवताको नाताले पनि हामीले यो गर्नु हुँदैन भनेर मेरो लाइन थियो। किनभने म विगतमा उपत्यकामा पनि सडक पीडित सङ्घर्ष समिति लागिराख्दाखेरि मसँगै आन्दोलन गरेको बालाजु बाइपासको पीडाहरू, धेरै पीडाहरू थियो र मसँगै आन्दोलन गर्दा गर्दा कतिपयले ज्यान गुमाएको पनि अवस्था छ। त्यो पीडामा भोगेको मान्छे म। त्यहाँबाट चाहिँ शुक्रबार पनि हामीले लगभग एक चरणको कुरा भइसकेको थियो र पार्टी बैठकमा पनि मैले कुरा जोडतोडका साथ राखेको थिएँ होइन। मैले बारम्बार सबैलाई भने यो गरे मानव अधिकारको भाइलेसन हुन्छ होइन, र हामीले पार्टीको जगमा सुशासनका कुरा गरेका छौँ, सोसियल जस्टिसका कुरा गरेका छौँ भने त्यो हाम्रो एजेन्डा कहाँ गयो त? Where is social justice? मानव अधिकार हनन गरेर सोसियल जस्टिस हुन्छ र हुँदैन भने
मानवाधिकारको कुरा गर्ने, इन्डिजिनियस राइट्सको कुरा गर्ने र त्यही पोलिटिकल पार्टीभित्र जसले चाहिँ नेतृत्व लिएको छ उनै अहिले मन्त्री भएको बेलामा चाहिँ यसो गर्ने भन्ने तपाईँको रिजर्भेसन हो कि अथवा के?
यस हजुर, मेरो चाहिँ रिजर्भेसन त्यस्तो गर्नु नै हुँदैन, चाहे त्यो जोसुकै होस् होइन। मानव अधिकारको विरुद्धमा चाहिँ घर डोजन लगाउनेलाई चाहिँ म कहिले पनि सपोर्ट गर्दै गर्दिनँ होइन।
नोटिस दिएको थियो नि।
नोटिसमा यस्तो हुन्छ हेर्नुहोस् है, मान्छेले चाहिँ एउटा हामीले कसरी बुझ्नुपर्छ भने विकास भनेर एउटा जुन मिठो चक्लेट खुवाइरहेको थियो नि होइन, त्यो विकासबाट विनाश कतिको धेरै हुन्छ त त्यो एनालाइसिस पनि गर्नु पर्यो। र विकास कति ठुल्ठुलो मिडिया है, म नामै तोकेर भन्छु है, कान्तिपुर मिडियाले अतिक्रमणकारी भनेको छ, लाल पूर्जा छ होइन, नक्सा पास छ, तिरो तिरेको छ, कर तिरेको छ राज्यलाई होइन। अनि यी सबै पूर्जा दिने अतिक्रमणकारी कि त्यो साधारण नेपाली जसले सरकारको नियम कानुनमा विश्वास गरेर पूर्जा लिएको छ त्यो अतिक्रमणकारी, त्यो भनिदिनु पर्यो ठुला ठुला बडा मिडियाहरूले पनि र विकास विरोधी भन्नेहरूले। विकास कसका लागि त होइन? काठमाडौँ मान्छे नै रहँदैन भने के हो त, कसको लागि विकास त?
पिपलको लागि, मान्छेको लागि
बाटाहरू ठुला गरेर विकास गर्ने त विकासै गर्ने हो भने नेपाल त गाउँ नै गाउँले भरिएको देश हो नि होइन? हामीले पढेका पनि थियौँ, अहिले पनि हो, गाउँमा खाली भइसक्यो। किनभने तपाईँहरू जस्तो विकासको एजेन्डा बोकेकोले बाटाहरूमा पैसा खनाउँछ नि, त्यो पैसा त हुम्ला, जुम्मा, रौतहट, रोल्पामा बाटो बनाउनुहोस्, अस्पताल बनाउनुहोस्, मान्छेलाई शिक्षित दीक्षित गर्नुहोस्, अनि पो हुन्छ यो रियल विकास। खालि बाटो फराकिलो गर्दैमा विकास हुने होइन, हुँदै होइन। फेरि सभ्यता संस्कृति मास्ने पनि त प्रयास भएको छ नि। हेटौँडा सडक बजार भनेको तपाईँको इतिहास पढ्नु होला होइन, 100 वर्ष नाग्ने बित्तिकै ऐतिहासिक सांस्कृतिक महत्त्वको हुन्छ भने त्यो ऐतिहासिक संस्कृतिमा नै तपाईँले डोजर हान्नुभयो हो होइन।
धावा बोल्छ भनेदेखि, डोजर हाल्छ भने
अझ मोर ओभर के कुरा भने स्टे अर्डर आइसकेको छ शुक्रबार, I think 2:15तिर, 2:15तिर आइसकेको छ होइन। सर्वोच्च अदालतको वेबसाइटमा नि भइसकेको छ भने मकवानपुरको सिडिओ बसन्त अधिकारीज्यूले, उहाँलाई नाम पनि लिनु हुँदैन है, उहाँको नाम लियो भने साइबर क्राइम लाग्छ, मलाई पनि डर छ। उहाँले चाहिँ बुझ्न मान्नु भएन। उहाँ कुन जमानाको मान्छे हुनुहुन्छ भने IT, information technology, एआईको जमानामा 17औँ कति 12औँ शताब्दीको त्यो कबुतरले छ नि परेवाले राखेर चिठी पुऱ्याउने जमानाको मान्छे हो। सोसियल मिडियाले चाहिँ बोलेको देखाएको त्यो मान्ने हुँदैन। इभन फोटोकपी लिएर धरी गयो, दर्ता गर्न मानेन
उहाँको हातमा पुग्नु पर्यो भन्ने कुरा होला नि त।
होइन। हातमा पनि पुगाउनलाई हाम्रो पीडितहरू जानुभएको थियो, तर दर्ता लिनु भएन, किनभने अलरेडी 2:30 भइसकेको थियो, सरकारी काम 3 बजे बन्द। अनि सरकारी काम 3 बजे बन्द हुन्छ भने बिहान पुगिसकेको थियो, वेब 3 बजेभन्दा अगाडि पुगिसक्यो, वेबसाइटमा धरी आइसकेको थियो होइन, इमेल भइसकेको थियो पर्सनल।
ए शुक्रबार पुगिसकेको थियो है, शुक्रबार 3 बजेसम्ममा पुगिसकेको थियो।
उहाँले के पनि मान्नुहुन्न कि एआई मान्ने नै होइन कि उहाँ होइन। IT खालि तपाईँ के हो त, फेसबुकमा चाहिँ सोसियल मिडियामा चाहिँ धेरै एक्टिभ हुनुहुँदो रहेछ, तर त्यसमा आएको कुराहरू केही पनि असत्य हो अरे। मिडियाले बोलिसकेको छ, मिडियाको कुरा पनि नमान्ने भनेपछि उहाँले के षड्यन्त्र गर्नुभयो भने उहाँले बुझिलियो भने त घर भट्काउने उहाँको एजेन्डा त खुस्किन्छ होला होइन। लिटरली तपाईँको 5:45मा उहाँले उहाँको कुरा अनुसार होइन, डोजरको लाइन लगाएर होइन, लाइन लगाएर आर्मी पुलिस धरी परिचालन गरेर त्यसो जनताको घर एकैचोटि 531वटा डोजर लगाएको छ के। कति षड्यन्त्रकारी र सुनियोजित तरिकाले आतङ्ककारी हिसाबले चाहिँ गाजा बनायो, प्यालेस्टाइन बनायो, हेटौँडालाई प्यालेस्टाइन बनाइसकेछ। मान्छेहरू व्यापारीहरू लिटरली रोएर बसेको छ। म किन मैले पार्टी छोडेको भने बिहान हाम्रो प्रवीण भाइ मेरो आफ्नो ब्लड रिलेसन पनि पर्दैन, मेरो नाता पनि पर्दैन, उसले मलाई 6 बजे भिडियो राखेर पठायो, विद्या दिदी बचाऊ, मेरो हेटौँडा गयो, मेरो घर गयो, बचाऊ भनेर रोएर मलाई पुकारिसकेपछि उसले त सुशीला आमा आऊ भनेको छैन, कुलमान घिसिङ आऊ भनेको छैन होइन, कसैलाई बोलाएको छैन, मेरो नाम ल्याएर बोलाएपछि मलाई मुटुमा छुन्छ कि सडकको पीडा मैले बोकेकी छु, म पीडित होइन तैपनि मैले सहन सकिनँ। फेरि अर्को भिडियो आयो, महिलाहरू लिटरली रोइरहेको थियो, बचाऊ विद्या बहिनी बचाऊ, तपाईँ जसरी भए पनि आऊ भनेर भनेपछि मैले रोक्न सकेन। मैले मेरो स्वर्गीय बुवाको 10 दिनको काम पनि गर्न सकिनँ र म हेटौँडा हिँडिहालेँ। हिँड्दाखेरि मैले धेरै गाजाको बारेमा, मानव अधिकारको बारेमा,
कस्तो थियो त्यति बेलाको चाहिँ त्यहाँ हेटौडा?
हेटौँडा एकदम त्रसित थियो, एकदम मान्छेले एउटा इन्टरभ्यू लिउँ भन्दा पनि दिन रेडी थिएन। उहाँलाई सेक्युरिटी थ्रेट थियो, किनभने बोलेका मान्छेहरूलाई साइबर क्राइममा सिडिओ आफैले साइबर क्राइमको उजुरी दिएर लगाएको थियो मान्छेहरू होइन। दिवेश साक्य भाइलाई यति मात्र बोलेको थियो कि होइन, चोर डाका आतङ्ककारी प्रविधिको तरिका आयो भन्ने बित्तिकै साइबर क्राइममा थुनिरहेको अवस्था थियो। उसलाई थुनेपछि सबै डराइसकेको थियो होइन। केटीहरू त तपाईँको यत्तिकै यो नराख्नुहोस् है भिडियो, मलाई डर लाग्छ, त्यस्तो अवस्था, त्यस्तो आतङ्ककारी। महाभूकम्प 2072को त्यो भूकम्पभन्दा पनि त्रसित थिए क्या मान्छेहरू लिटरली। गाजा, मैले गाजा त इजरायलले विदेशीले गर्यो, तर नेपाल सरकारले हाम्रो नेपाली नागरिकहरूलाई त्यस्तो गर्छ भनेर चाहिँ मैले सोचेको थिएन। म
कुलमान घिसिङसँग कुरा हुँदाखेरि के भन्नुभयो उहाँले?
कुरा हुँदाखेरि
किन उहाँ त अहिले मन्त्री नै हुनुहुन्छ होइन, अब तपाईँले त त्यो पोलिटिकल पार्टी जोइन गर्ने पनि भन्नुभएको थियो होइन, तर यद्यपि जोइन त गर्नुभयो तर चित्त बुझेन, केही कुराहरूमा रिजर्भेसन भयो होइन।
हजुर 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 हजुर।
उहाँसँग भेट हुँदाखेरि चाहिँ उहाँले के भन्नुभयो?
सुरुको फर्स्ट चरणको भेटमा चाहिँ उहाँले कानुनी पाटोहरू हेर्छौँ, सडक डिभिजन कार्यालयको मान्छेहरू सबैसँग बसेर गर्ने, त्यसपछि मात्र न्यायोचित गर्ने भनेर फर्स्टमा थियो। सेकेन्डमा आएर चाहिँ छोटो भेट भयो होइन, त्यति ब्रिफिङली भन्नु भएन।
तर चाहिँ होइन कुरा अर्कै छ अर्कै छ भन्नुभयो। अनि त्यसपछि मिटिङमा चाहिँ यो एजेन्डा राखिराख्दाखेरि चाहिँ होइन यस विषय चाहिँ हेटौडाका विषयमा कुरा नगर्ने, कुरा अर्कै छ अर्कै छ भन्नुभयो होइन। कुरा यति मात्र भएको।
त्यो अर्कै कुरा भने चाहिँ के हो?
अब
केही न केही अलिकति उता आउँछ नि त, छनकता आउँछ नि त।
त्यो अब अर्कै कुरा के हो, त्यो अब पहिला म सडक विस्तारमा लागिरहँदा पनि माथिको आदेश भन्थ्यो क्या, पुलिसहरूले ड्याङ ड्याङ पीडितलाई पक्रिन्थ्यो कि, आन्दोलन गर्न पनि नपाउन्थ्यो कि पहिला। अब त्यो माथिको आदेश त्यो के कुराको हो त्यो चाहिँ मलाई थाहा छैन, उहाँले जान्नु होला। मैले जानेको यति हो कि त्यस्तो लाल पूर्जा भएको, तिरो तिरेको होइन, कर तिर्या छ सबै होइन, त्यो सबै छ,
कर तिरेको छ होइन, सबै अफिसियल डकुमेन्ट सबै पुर्याएको छ, पैसा राज्यलाई पैसा पनि बुझाएको छ, तर ड्याङ ड्याङ आएर चाहिँ हान्ने होइन।
हानेको छ। तर त्यो आतङ्ककारी शैलीले चाहिँ हान्नु चाहिँ हुँदै हुँदैन, अमानवीय हो के।
खास के हो यो चाहिँ? यो अमानवीय भनेर भनिरहँदाखेरि पनि होइन, अब एउटा बुझाइ के छ भने विकास चाहिएको छ, सडक विस्तार चाहिएको छ, किनभनेदेखि पुरानो सडकहरू भनेको सानो हुन थाल्यो, अब जनसङ्ख्या वृद्धिदेखि लिएर गाडीहरू वृद्धिदेखि लिएर कनेक्सनका कुराहरू छन्, कनेक्टिभिटीका कुराहरू छन्, यो यावत कुराहरूलाई मान्ने हो भने पनि सडक चाहिएको छ।
हजुर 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 हजुर।
अब सामाजिक सञ्जालै हेर्ने हो भने कति नेवा अभियन्ताहरूले पनि त्यो भन्छ नि, चाहिएको छ, सडक चाहिएको छ, ड्याङड्याङ गएर पो भत्काउनु पो पाइएन त, उचित मुआब्जा भन्ने कुराहरू भनिरहेको छैन।
यस।
मुआब्जा हो कि विकास हो कि अथवा चाहिँ ज्यादती हो कि, यसलाई कसरी चाहिँ बुझ्न सकिएला विद्याजी?
अब यस्तो छ, कानुनमा पनि लेखेको छ क्लियरली, नेपालको सबभन्दा देशको मूल कानुन त संविधान होला। संविधानको भाग 3 मा सम्पत्ति सम्बन्धी अधिकारको सुनिश्चितता गरेको छ होइन, पाउँछ, सबै छ कि।
राख्न पाउँछ, सम्पत्ति राख्न पाउँछ,
अनि सार्वजनिक हितका लागि राज्यले लिन पाउँछ भनेर पनि छ। त्यो सार्वजनिक हितमा भनेको सार्वजन भनेको त जनता होला नि होइन र, उसको हित भयो। अनि विकासको कुराहरू कस्तो छ भने सडक बढाउनु पर्छ। नेपाल के हो त फेडरल सङ्घीय गणतान्त्रिक देश हो नि होइन। सङ्घीयता भनेको के हो? सेन्ट्रलाइज डेभलप हो, डिसेन्ट्रलाइज डेभलप होइन र होइन। त्यो कुरा गर्नु बुझ्छ। अर्को कुरा के भनेको छ भने जस्तै तपाईँ विदेश हेर्नुमा घुम्नुभयो भने पनि अब कति छ, म त गएको छु होइन, युरोपतिर पनि सानो सानो बाटोहरू छन् कि त्यसलाई वाकिङ स्ट्रिटको रूपमा गरिन्छ होइन।
छ छ छ, त्यहाँ गाडीहरू चल्दैन भित्र।
र सडक यस, अनि जो सडकमा घर पर्दैन नि, जो हुम्ला जुम्ला गाउँ गाउँतिर बस्छ, उहाँहरूलाई के चाहिएको छ त उपत्यकामा सेन्ट्रल सिटीमा चाहिँ बाटो ठुलो चाहिएको छ के। र उहाँले चाहिँ के बिर्सिनुहुन्छ भने यो जुन विकास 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 बाटाहरूले नै विकास गर्ने हो भने धेरै वर्ष अगाडि नेपाल काठमाडौँ उपत्यका अलरेडी बाटाहरू पुगिसकेको थियो।
उचित मुआब्जा दिएर बाटो सडक फराकिलो पार्दा के हुन्छ? किनभने अहिले बहस त्यो पनि चलिरहेको छ, उचित मुआब्जा चाहिँ लिन पाइयो, सडक फराकिलो चाहिँ हुनुपर्छ है, उचित मुआब्जा चाहिँ दिनुपर्छ, चल्तीको रेटमा मुआब्जा दिनुपर्छ।
हजुर हजुर। अब यहाँ सुन्नुहोस्, अब यहाँ अब हजुर हजुर यहाँ सुन्नुहोस्, दिन्छ, दिएको छ, कतै राम्रो उदाहरण छ दिएको, त्यो प्रमाणहरू दिनुहोस्, अस्योर गर्नुहोस् जनताहरूलाई होइन। Before you talking about like compensation होइन, क्षतिपूर्ति न्यून हुन्छ, मुआब्जा भनेको जग्गाको पैसा हो होइन। उहाँहरूले हेटौडाको केसमा एक चरणको के छ भने 16-16 मिटर मुआब्जा पनि चाहिँदैन, क्षतिपूर्ति पनि चाहिँदैन, दिन्छु भनेर सरेन्डर गरेको अवस्था पनि छ है। यहाँ तरवारमा राखेर विकास गर्न खोजिएको छ, तर उहाँले त्यो मान्दाखेरि 16-16 मिटर दिन्छु, त्यो पनि चाहिँदैन, डोजर लगाउने होइन, हामी दिन्छौँ भन्दाखेरि पनि लगाइएको छ के। जो सरेन्डर शरणमा आएकोलाई मरण गरिएको छ। यो त्यही भएकोले यो केस यस्तो भएको हो। अनि मुआब्जा क्षतिपूर्ति दिएर भट्काउनु त पायो होइन, तर हेटौडाको केसमा हामीले संविधानको मूल कानुन भन्छौँ, त्योभन्दा पनि के हो भने अन्तर्राष्ट्रिय श्रम सन्धि लाइक डिक्लेरेसन एन्ड कन्भेन्सनहरूमा त नेपालले साइन गरेको छ। त्यो भनेको के हो भने संविधान जस्तै मान्ने भनेको हो। So United Nation Declaration on the Rights of Indigenous पिपुल्सले article 3 मा के लेखेको छ भने राइट टु सेल्फ डिटर्मिनेसनका कुराहरू राखेको छ, आत्मनिर्भर होइन।
आइहाल्यो।
अनि त्यसपछि ILO 169 भाग 3 ले पनि ल्यान्ड राइट्स के हुन्छ त नि, यस यो न्यारेटिभ छ नि, तपाईँले भूमि भनेको के हो, जग्गा भनेको सबैको होला, भूमि भनेको आदिवासीको मात्र हुन्छ के।
इन्डिजिनियस पिपलको हुन्छ, त्यहाँ चाहिँ नेटिभको हुन्छ।
ल्यान्ड टेरिटोरी एन्ड रिसोर्सेसको राइट्स होल्डर भनेको indigenous peoples are the rights holder of land territory and resources, not government not state भनेर क्लियरली बोलिएको छ भने पहिला त्यहाँ इन्डिजिनियस ल्यान्डमा कुनै पनि विकासका परियोजना ल्याउनु पायो, परिकल्पना गर्न मिल्छ क्या, तपाईँको घरमा पनि मैले परिकल्पना गर्न पाउँछ, तर प्रोसिड्योर छ त्यसमा के हुन्छ भने free prior and inform consent लिनुपर्छ कि। मन्जुरी त लिएको छैन नि, जनताले मन्जुरी दियो दिएको छैन, मन्जुरी बिना लिनुहुन्छ भने तपाईँ के हो त डाका हो, चोर हो क्या।
16-16 मिटर त दिन्छु भनेको छ नि त जनताले।
तर खै मानेको त दिन्छु, सरेन्डर गरेको छ के होइन, डोजर नलगाउनुहोस् भनेपछि। तर उहाँलाई के चाहियो, 25 मिटरै छ, फेरि अल्टरनेटिभ बाइपास त थियो नि त त्यो कुरामा होइन, तर किन अल्टरनेटिभ हेर्नु भएन त तपाईँले होइन। अरे अब यस सुन्नुहोस्,
कनेक्टिभिटी पनि हेरिन्छ नि त त्यसमा त। अल्टरनेटिभको कुरा चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन, अब घुमाउरो बाटोबाट नजाने भन्ने कुराहरू हुन्छ, स्ट्रेट फरवर्ड भयो भनेदेखि त्यसले चाहिँ धेरै कुरामा चाहिँ सहजता दिन्छ भन्ने कुरा पनि हो होइन।
ओके हजुर, अब हजुर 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 हजुर
हेटौडाको त्यो जुन बिचको लेन जुन भत्काइएको छ, बाटो भत्काइएको छ, त्यो पनि सरसर्ती हेर्ने भने त्यो चाहिँ एउटा सिधा बाटो चाहिँ रहन्छ होइन, त्यही कारणले गर्दाखेरि पनि यो विषयहरू चाहिँ आएको हो कि
यो विषय पनि अब जनताले पनि अहिले राज्यलाई विश्वास गरेकै छैन, किनभने मुआब्जा क्षतिपूर्ति देऊ भनेर 18 वर्षदेखि पेपरमा बोकेर हाम्रा सडक पीडित दाजुभाइ दिदीबहिनीहरू खोज्न हिँडिरहेछ। दिने चाहिँ कसले? कसैले के भन्छ, 2011मा हाम्रो बाबुराम भट्टराईले 2007मा निर्देशनात्मक आदेश आएको छ कि नम्बर 1 अल्टरनेटिभ्स उचित मुआब्जा क्षतिपूर्ति पहिला सबभन्दा पहिला मन्जुर लियो होइन, मन्जुर लिएर दिन्छ भनेपछि मात्र लियो होइन, दिन्न भने बित्तिकै जबरजस्ती गऱ्यो भने त आतङ्ककारी होला नि, चोर फटाहा होला नि होइन। भनेपछि सानो एउटा बेसिक ह्युमन राइट्स फन्डामेन्टलको पनि हेरिएको छैन कि एफपीको प्रोटोकल फलो नै गरेको छैन इन्डिजिनस ल्यान्डमा। यो भनेको सिभियर ह्युमन राइट्स भाइलेसन हो, कलेक्टिभ ह्युमन राइट्स भाइलेसन हो, हाम्रो संस्कृति सम्पदा मास्ने हो कि। यो विकासलाई कसरी, विकास भनेको मौलिकता सहितको विकास हुनुपर्छ। एल्सवेयर सबै के हो त? अनि तपाईँको थाहा छ कि छैन सस्टेनेबल डेभलपमेन्ट गोल भनेर 15वटा छ होइन।
डेभलपमेन्ट गोल
By 2030 we need to meet that goal, being like Nepal being UN member state होइन। त्यसमा पनि क्लियर लेखेको छ के हो त विकास भन्छ, environmental friendly development is equal to sustainable development भनेको छ। रुखहरू काटिएका छन् होइन, हामी इन्भाइरोमेन्टल एक्टिभिस्टहरू कहाँ हुनुहुन्छ, हावाका कुरा गर्नेहरू कहाँ हुनुहुन्छ होइन।
एक्टिभिस्टहरूकै कारणले गर्दाखेरि चाहिँ देश विकास रोकिएको छ भन्दा के हुन्छ?
यो गलत हुन्छ।
कसैले चाहिँ त्यही चारो फालिरहेको छ होइन, एक्टिभिजमको नाममा होइन, देशी विदेशी नाममा चाहिँ त्यो चारो फालिरहेको छ।
हजुर।
अनि हामी जस्तो मुलुकले चाहिँ इजिली त्यो कुरा तपाईँले भन्नुभयो नि इन्भाइरोमेन्टल एक्टिभिस्टहरू खोइ, अहिले कुरा पनि के छ भने त्यो दुईवटा रुखको कारणले गर्दाखेरि पुल बनाउन रोकिन्छ होइन। अगाडि इमोसनल कुराहरू गरिन्छ, कल्चरल साइडका कुराहरू गरिन्छ होइन, अनि जसको कारणले गर्दाखेरि चाहिँ विकास रोकिन्छ।
हजुर।
विकास भनेको त्यति बेला पनि सम्भवतः कल्चरल साइडमै भएको थियो अथवा चाहिँ त्यहाँ चाहिँ विचार गरेरै गरिएको अवस्था थियो, किनभने त्यति बेलाको समयको डिमान्ड त्यो थियो, आजको समयको डिमान्ड फेरिएको छ। विकासमा इमोसन किन जोडेर चाहिँ अगाडि फालिन्छ एक्टिभिस्टहरूले भन्छन् के
हजुर, यही कुरा चाहिँ हाम्रो बालाजुको चाहिँ बाइपासको पेशीमा हाम्रो श्रीमान, मेरो चाहिँ होइन न्यायाधीशज्यूले उहाँले पनि त्यही भन्नुभएको थियो कि विकासमा मानव विकास चाहिँ कसका लागि के, who holds more value, if there is no people then तपाईँले बाटो बाटो बनाएर हुन्छ कि।
पिपलको लागि
अनि अर्को कुरा चाहिँ छ नि, यसमा कन्सपिरेसी थ्योरी लागु हुन्छ क्या।
त्यो भने यो हकमा चाहिँ कसरी लागु हुन्छ?
त्यो भनेको कन्सपिरेसी षड्यन्त्रकारी यो हकमा कसरी भने let me explain है। बाटोहरू बनाउँदाखेरि अहिले एडिबीको लगानी धेरै छ होइन। एडिबीमा लगानी गरेपछि तपाईँको धेरै के हुन्छ त, कन्स्ट्रक्सन फिल्डको मान्छेहरू त नेताका आसेपासे ताया माया हुन्छन् होइन। कन्स्ट्रक्सन फिल्डमा धेरै पैसा छ, त्यो कन्स्ट्रक्सन घर कोट्याएको पनि पैसा आउँछ, बाटो बनाएको पनि पैसा आउँछ, गिरी के गिट्टी बाटोको पनि पैसा आउँछ, डोजरवालाले पनि पैसा लिन्छ। यो सबै षड्यन्त्र हो। अनि अर्को सबभन्दा ठुलो षड्यन्त्र के हो भने नेपाल सङ्घीयतामा गइसकेको छ। सङ्घ भनेको के हो भन्दाखेरि जो जो जहाँ छ त्यहीँ त्यहीँ डेभलप गर्ने होला नि, डिसेन्ट्रलाइजेसन डेभलपमेन्टको पोलिसी हो नि त होइन। अहिले गाउँ गाउँमा मान्छे छैन, विदेश पलायन छ सबैले, किन भन्दाखेरि यही राज्यको यस्तो विकासे नीतिले गर्दा के। विकास त बाटो पुल भनेको उहाँ ट्विन चढ्ने छ नि, ट्विन चढी चढी स्कुल गएको फोटोहरू देखेको छ नि हामीले, त्यहाँ चाहिन्छ बाटो, त्यहाँ चाहिन्छ पुल होइन। यो जति पनि देशको बजेट छ नि, बजेट चाहिँ बाटोमा लगानी गर्यो भने के हुन्छ त भन्दा तपाईँको 77 जिल्लामा 3टा जिल्लामा विकास भएर 4वटामा पुग्यो, बाँकी सबै 60-65को के भयो त, फेरि पनि विकास रोक्यो होइन। हो, विकास भनेको त्यहाँ हुनुपर्छ के। यहाँ विकासको मोडेल, उपत्यकाको विकासको मोडेल हेर्नु भने तपाईँले अचम्म मान्नुहुन्छ होला।
हो, अब यो चाहिँ त्यही अब विकासको मोडलको कुरा गर्दाखेरि कुनै बेलामा हामी त्यही भन्थ्यौँ होइन, मुलुक अब सङ्घीयतामा गइसकेको छ, त्यही भएर काठमाडौँले मात्र विकास खोज्दैन भनेर भन्यो होइन।
हजुर हजुर, हो, ट्रु।
हेटौडा त भ्यालीभन्दा बाहिर हो नि त, हेटौडालाई त अहिले विकास चाहिएको छ नि त, वीरगन्जलाई त विकास चाहिएको छ नि त होइन।
हेटौडा is अलरेडी डेभलप्ड होइन। त्यहाँको हेर्नुहोस्, सभ्यता हेर्नुहोस् होइन। हेटौडा नाम होइन के, he to डा हो होइन। यहाँ कि त्यहाँ चाहिँ औलो रोग, औलो 1990तिर औलो चाहिँ फैलिने भएकोले होइन, त्यहाँ चाहिँ हि भनेको ब्लड भयो, टु भनेको प्यारासाइट भयो होइन, दा भनेको पर्ने के, त्यो भएकोले यसरी नाम रहनु गएको। यसरी पनि बुझ्न खोजाएँ मैले। त्यो सांस्कृतिक सभ्यताले भरेको सहर हो। तपाईँको हेटौडाको डिजाइन हेर्न भने वरिपरि रुखै रुख छ होइन, पुरा छ कि अल्टरनेटिभ छ भने अल्टरनेटिभ जानु पर्यो। लामो लामो भयो भने पनि के हो भने पहिला मान्छेको जीवनको त भ्यालु बढी होला नि त्यो बाटोको जीवनभन्दा होइन। भनेपछि मान्छे, अब मान्छेहरू पनि कस्तो भने गैर न्यायिक तरिकाले मान्छेहरू अनागरिक बनाउने गरिकन आतङ्ककारी हिसाबले राज्यले डोजर लगाएको छ के। अनि विकास भन्ने भने तपाईँले काठमाडौँमा हेर्नुहोस् है, 5 बस्ने ठाउँमा 50 लाख 60 लाख पुरा नेपालै काठमाडौँ बनाइसक्यो होइन। खोला नालाहरू हो, त्यो विकास हो। बाटो त बन्यो नि, बाटोको कुरा है, बाटो त बनिरहेछ नि होइन, तर विकास भयो? नाक थुनेर हिँड्नुपर्छ है। सबभन्दा पपुलेट होइन, पोल्युटेड सिटी भनेर होइन दुईटाको हामीलाई नाम दिएको छ संज्ञा।
पल्युटेड।
यो हेटौडाको केसले अन्तर्राष्ट्रिय समुदायले पनि ह्युमन राइट्स वाचदेखि लगाएर ESCR network थुप्रै छ मानव अधिकारवादी संस्थाहरूले सरकारलाई लेटर लेखेको छ नामधरी तोकेर। सिडिओ बसन्त अधिकारी, ऊर्जा मन्त्री Kulman Ghising, minister of home and defence भनेर हाम्रो अहिले ओम प्रकाश अर्यालजी, उहाँलाई लेटर गइसकेको छ। नेपालको हैसियत कहाँ पुऱ्याइदियो कि तपाईँहरूले यस्तो विकासे नामे मान्छेहरूलाई डोजर चलाएर एकै दिनमा एकै बिहान 531 जनालाई डोजर चलाउनु अन्याय होइन?
अब अहिले त अदालतले स्टे अर्डर जारी गरेको छ। हुन त स्टे अर्डर त एक दिन अगाडि नै जारी भइसक्यो हो होइन, तर बिहान चाहिँ जबरजस्ती भयो।
स्टे अर्डर छ यार लिटरली। अनि तपाईँले गर्न चाहिँ के खोज्नु भएको? स्टे अर्डर हामी चाहिँ के ढुक्क थियौँ भने यो जेन्जी लेट ग्रान्डमा गभर्मेन्टले स्टे अर्डर त मान्छ नि, किनभने उहाँ त कानुनै पढेर आएर न्यायाधीशै बनेको होइन र भने उहाँले अन्याय गर्न मिल्छ? उहाँलाई लाज लाग्दैन? खै त नैतिकता? सकिन्छ भने राजीनामा दिनुहोस्, ऊर्जा मन्त्रीज्यू राजीनामा दिनुहोस्, गृहमन्त्रीज्यू राजीनामा दिनुहोस्, प्रधानमन्त्रीज्यू राजीनामा दिनुहोस्। तपाईँहरूको सबैको सहमतिले भएको छ यो। So you guys are doing really wrong, violating human rights, severe crime गरेको छ कि अन्तर्राष्ट्रिय जगतले तपाईँले गाजा गाजा भन्छ नि, गाजाले त विदेशले गरेको, अरे यार तपाईँहरू त आफ्नै मान्छेले गरेको छ, लाज लाग्दैन तपाईँलाई? लाज हुँदैन?
जो आए पनि नेटिभ कम्युनिटीमा चाहिँ हान्ने नै रहेछ है,
जो आए पनि आदिवासी जनजातिको दुश्मन। अहिले हामी पहिला त्यसो, अहिले त के हो, नेपालीको धरी दुश्मनहरू आउन थाल्यो क्या। नेपाली मान्छेलाई नेपाली नगर्ने भयो होइन र? यो भनेको स्टे अर्डरै नमान्ने भनेको कहाँको हो भन्नुहोस् त? अहिले पनि के कस्तो?
अदालत नमान्ने, कानुन नमान्ने होइन।
अनि तपाईँ कानुनको विज्ञ प्रधानमन्त्री हुँदाखेरि हामीले के आशा गर्ने भन्नुहोस् त? तपाईँको कार्यकालमा यसरी
डेलिगेसन गइयो कि गइएन यो घटनापछि?
अब यहाँ सुन्नुहोस्, डेलिगेसन जाने फुर्सदै पाएन होइन, शुक्रबार साँझ भयो होइन। हामी त डेलिगेसन जानुभन्दा हाम्रो चाहिँ बुझाइ के थियो भने स्पष्ट पीडितको बुझाइ, स्टे अर्डर आयो अब रोकिन्छ है भनेर हामी चाहिँ के गऱ्यौँ भने लिगल माध्यमलेबाट सिडिओकोमा गयौँ, पत्र बुझिलिनुहोस् है, पत्र बुझिलिनुहोस्, बिन्ती पत्र चलायौँ श्री सिडिओ श्री छ महाराजलाई बिन्ती पत्र बुझ्न उहाँहरू त्यहाँबाट फरार भइसकेको छ, बिन्ती पत्र आइसक्यो भनेर होइन। इमेल आइडीमा धरी इमेल पठाएको सबै इभिडेन्स छ कि उहाँले बुझ्न चाहनु भएन, किनभने त्यो बुझ्यो भने त डोजर चलाउनु त पाउँदैन, उहाँलाई त क्यास त दिँदैन होला ठेकेदारहरूले होइन र?
अब डोजर चलिसक्यो, अब के त?
अब के त भन्दाखेरि अब यो सबभन्दा ठुलो प्रश्न अब के त के
किन डोजर त चलिसक्यो,
चलेर बस्ने यस्तो यस्तो जाडोमा मान्छेलाई बेघर बनाएको छ, सुकुम्बासी बनाएको छ, व्यवसायहरू यङ व्यवसायीहरू रोएर बसिरहेछ।
बेगर भइसकेको छ।
15 दिनको माइकिङ गर्यो होइन। ए त्यो एउटा रेस्टुरेन्टको हाम्रो भाइ छ है, मेरो चाहिँ फेरि ब्लड रिलेसन छैन, तैपनि मैले मेरो भन्छु, भाइको रेस्टुरेन्ट बनाएको 5 लाख 25 लाखमा लोन लिएको छ। अब म मर्नुको के गर्नु दिदी, म फेरि त्यसैले नेपालमा बस्दैन कि हामी नेपाली नै होइनौँ भनेर।
विकास भन्ने चिज इमोसनल्ली ड्राइभ हुन्छ।
विकास भनेको मान्छेको लागि होला, मान्छे भनेपछि इमोसन हुन्छ होला होइन। त्यसपछि तपाईँले बताउनुहोस् विकास कसको लागि त होइन। आजभरि एउटा राम्रो न्युज छ क्या, त्यो न्युज चाहिँ मैले भिडियोमा 335 नम्बरको रुख देखेँ, यानि कि रुखहरू त धेरै रहेछ 335 होइन, त्यो नम्बरको रुखको न्यायको लागि कुरा गरेँ मैले। कसरी गरेँ भने आज भर्खर ललितपुरका हाम्रो मेयर साहब चिरीबाबु दाईले रुख काटेको, एउटा रुख काटेको 10,000 जरिवाना गरेको छ क्या मेयर साहबले होइन।
चिरी बाबु,
मैले किन भन्दैछु भने उपत्यकाको छ नि साँचो मान्छेहरूको त्यो दिल हुन्छ क्या होइन। खै त अब हेटौडाका मेयरले गर्न सक्नुहुन्छ? अनि चार चाहिँ कसलाई लगाउने? रुखहरूलाई चाहिँ किमा बनाइएको छ कि ल मान्छेलाई त मान्नु हुन ठिकै भयो, त्यो अक्सिजन दिने रुखलाई, जीवन दिने रुखलाई त अलि रेस्पेक्ट गर्नुहोस् न होइन। चिरबाबु भइदिएको भए उहाँ चिरबाबु मेयर दाई हुनुभएको भए त्यहाँ कति हजार चाहिँ जरिवाना हुन्थ्यो होला नि होइन।
यिनै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर डेफिनेटली,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ विद्या श्रेष्ठ महर्जन। पुनः स्वागत छ विद्याजी यहाँलाई।
धन्यवाद।
विद्याजी, अब के त भनेर भनेको थियो होइन, घर भत्किसकेको छ, अब के त, अब कसरी चाहिँ प्रक्रिया अगाडि बढ्छ?
हजुर हजुर, अब राज्यले आतङ्क मचाइसकेको छ होइन। अब साँच्चीकै नैतिकता छ र मानवता छ र जनताको राज्य हो, नेपाली जनताको सरकार हो भने चाहिँ सरकारले तत्काल घर पुनर्स्थापना गर्नु पर्यो, अल्टरनेटिभ बाटो हेर्नु पर्यो, न्याय दिनु पर्यो। अब न्यायको कुरा गर्दाखेरि सरकारले चाहिँ बाल अधिकार पनि हनन गरेछ क्या।
त्यहाँ भएको 531 जनामा केही नभए पनि 100 जना त बालबालिका होला नि, उसको पढाइ रोकिएन होइन। त्यहाँ प्रेग्नेन्ट आइमाई भित्र हुनुहुन्थ्यो है, महिला हुन्थ्यो, त्यो हुँदाखेरि पनि घर भट्कायो कि डोजर चलायो मान्छे भित्र पनि।
महिलाहरू
एकदम अमानवीय कि युद्धमा पनि यस्तो हुँदैन कि विदेशीले आक्रमण गर्दा यस्तो यस्तो भयो। अब के त भन्दाखेरि नम्बर 1 पुनर्स्थापना गर्नु पर्यो होइन। नम्बर 2 यदि राज्यले लिन चाहेको हो र जनताले चाहिँ दिन चाहेको हो भने वार्तामा आउनु पर्यो। र अर्को कुरा रह्यो एडिबी। ग्लोबल साउथमा चाहिँ प्रायः सो एसियन डेभलपमेन्ट बैङ्कले चाहिँ एउटा त्रास मचाइरहेछ कि पैसोले गरेर होइन, राज्यलाई पैसा दिने, राज्य पनि त्यो डलरको पछि पछि जाने। This is something really wrong and ADB you have to think because you have self safeguard policy, why don't you follow simply safeguard policy क्या? दिन्न दिन्न भन्लाई किन लुट्ने तपाईँले? एडिबीले पनि सोच्नु पर्यो यो कुरा। तपाईँको यो सिभियर ह्युमन राइट्स भाइलेसनमा हामीले एडिबीलाई पनि तान्नेवाला छौँ, छोड्नेवाला छैनौँ। अनि हामीले के गर्छौँ, अरूले के गर्छ? राज्य यदि जनताको देश सरकार हो भने जनताले गर्नुपर्ने सबै काम गर्नुपर्छ। अब गरेन भनेर हामीले आफैले मुचुल्का उठाउन सुरु गरेका छौँ। कति क्षति भएको छ घरधनीको हकमा, व्यवसायको हकमा, त्यो सानो सानो जसले सानो सानो काम गरेर रोजगारी खाइरहनु भएको, मतलब जीवनचर्या चलाइरहेको छ, उहाँहरूको नोक्सानको भरपाईको हामीले मुचुल्का उठाउँदैछौँ र यो मुचुल्का सबै उठाएर हामीले युएनमा पठाउँछौँ र मानव अधिकार आयोगको थ्रुमा यसमा चाहिँ हामी लाउड निप नेपाल, जितेन्द्र बज्राचार्य, शङ्कर लिम्बू सरहरूले अग्री गर्नु भइसक्नु भएको छ। हामी गएर लिगली मुचुल्का उठाउँछौँ र के कति क्षति भएको छ एडिबीले तिर्नुपर्छ। एडिबीको टाउको हो त्यो कुरा होइन। हुन त नेपाल सरकारको, अब नेपाल सरकार अब एडिबीको फन्डबाट चल्छ भने त अब के हो होइन, हामी आफ्नो तर्फबाट चाहिँ यी कुराहरू गर्दैछौँ। अब सबभन्दा यहाँ दुःख लाग्दो कुरा के भयो भने नि, त्यो घर बस्न लायकै बनाएनन् कि यिनीहरूले, पुरा अगाडिको फेसै खुर्काइदियो कि।
बनाएन
हाम्रो मान्छेको फेस खुर्कायो के हुन्छ, मान्छे चिनिँदैन नि, त्यस्तो भइसक्यो। कहाँ सुत्ने, कहाँ खाने, बच्चाहरू स्कुल कसरी पठाउने होइन, धेरै अप्ठ्यारो होइन, धेरै नै के गाजा भइसकेको छ क्या।
अप्ठ्यारो चाहिँ अप्ठ्यारो अवस्थामै छ है। एउटा कुरा नि, अब यसरी चाहिँ सडक विस्तारको कुराहरू गरिरहँदाखेरि फेरि पनि अघि मैले त्यो चाहिँ थोरै अब विकास भनेको कसको लागि भनेर तपाईँले भन्नुभयो होइन, हेटौडा नै जाने हो भने पनि सडक साह्रै सानो, दोहोरो तेह्रो गाडी चलेको छ, घुम्तीहरू उत्तिकै छ, तपाईँको टर्निङहरू त्यस्तै छ, भित्र गल्ली छिर्ने उस्तै छ, तर अति नै सानो।
हजुर। अँ अँ उम्, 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 उम्,
सरसर्ती हेर्दाखेरि पनि केही न केही चाहिँ गर्नुपर्छ है यो ठाउँलाई भन्ने जस्तो त्यो पोइन्टसम्म पुगिसकेको अवस्था चाहिँ रहेको थियो।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्ने?
अब म यसलाई चाहिँ तपाईँलाई यस्तो भन्न चाहन्छु है, मैले धेरै ठुला ठुला नेता पार्टीका पुराना पुराना ठुला नेतालाई भनेको छु कि तपाईँ कहाँबाट आउनुभएको, यहाँबाट भन्नुहुन्छ कि नाम चाहिँ भन्दिनँ। अनि तपाईँ कहाँ चाहिँ एकजना मान्छेको हात धरी भाँच्दाखेरि एम्बुलेन्समा रातो बत्ती बालेर काठमाडौँ किन ल्याउने? बुझ्नुभयो होला नि मैले के भन्नु खोजेको होइन। त्यही सिटी किन त तपाईँले विकास एउटै, अब फेरि हेर्नुहोस् है, हाम्रो मन्त्रालयको नाम सहरी विकास मन्त्रालय रे, गाउँ विकास मन्त्रालय हुनुपर्ने होइन र? नेपालीहरूलाई मूर्ख बनाइँदैछ के, this is miss call, wrong number. हामीले हेरेको होला नि एउटा त हिन्दी मुभी होइन, रङ नम्बर यो हो कि। मैले भन्नु खोजेँ अल इन अल के हो भने हेटौँडै किन, काठमाडौँ किन होइन, त्यस्तो जस्तो सहर, यस वीरगन्जै किन, त्यस्तो जस्तो सहर बनाउनुहोस् न अन्त पनि, so that we can come and literally come and yeah.
वीरगन्जै किन होइन? अब वीरगन्जै किन भन्दाखेरि अब वीरगन्जको कुरा उठाइहाल्नु भयो होइन।
हजुर हजुर हजुर
वीरगन्जमा पनि कुनै बेलामा सडक एकदमै साँघुरो थियो होइन, त्यो त झन् बोर्डर एरियामा पनि पर्छ।
हजुर हजुर
तर त्यो विस्तार भइसकेपछि त्यहाँको भाइब्सै परिवर्तन भएको छ, त्यहाँको चहल पहलै बेग्लै भएको छ।
हजुर। अब तपाईँ हजुर अब सुन्नुहोस् है,
त्यस्तै चिज खोज्या न हो भन्ने पनि बुझाइ छ। अब त्यो भयो भन्दैमा त्यहाँको नेटिभ बस्ती त विस्थापित भएन नि त होइन,
ओ ट्रु, मैले के भनेको भने त्यहाँको एक त आदिवासी कानुनै मानेको छैन। हेटौडा पनि तपाईँको नेपाल मण्डलमा पर्छ होइन, नेपाल मण्डल भनेको टेरिटोरीमा छ, यो हामी आदिवासी नेवाको भूमि हो होइन।
भूमि हो।
तपाईँले फ्री प्रायर इन्फर्म लिनै भएको छैन कि, कुनै पनि राइट टु सेल्फ डिटर्मिनेसन भन्ने कुराको तपाईँले फलो नै गर्नुभएको छैन भनेपछि यो गैर न्यायिक हो कि। त्यसैले धेरैले सडक विस्तार होइन, पहिला अर्को वर्ड राख्नुहोस्, गैर न्यायिक सडक विस्तार, यानि कि न्याय नभएको, न्याय अनुचित भएको, न्याय संविधान मिचेको हो यो। अब त्यहाँकालाई विस्थापन गर्नलाई होइन, तपाईँले यहाँको मान्छेलाई हुम्ला जुम्मा राखेर त स्वाभाविक त हुँदैन होला नि, यो त के डाइनोसर जस्तो होला नि, डाइनोसरले के हो त वातावरण मिलेन, मिलेपछि ऊ डिसपियर भयो
विस्थापितै गर्न खोजेको भनेर ट्याग लाउनु मिल्छ भने
होइन। विस्थापितै गर्न खोजिएको नै हो क्या। यदि विस्थापन गर्न नखोजिएको भए होइन, जस्तै हेर्नु त ओल्ड दिल्ली नयाँ दिल्ली बनायो होइन, चाइनामा पनि त्यस्तै छ, युरोपतिर पनि हेर्नुभयो भने त्यस्तै छ। नयाँ सहर बनाउने हो कि विकास भनेको होइन। त्यही एकै ठाउँमा चाहिँ त्यो मान्छेलाई कोचाएर गुन्द्रुक कोचे जस्तो राखेर विकास हुँदैन कि। गुन्द्रुक त मिठो छ, हाम्रो राम्रो छ, बास त आउँछ नि होइन। त्यो भन्ने अर्थ के हो भने एकै ठाउँमा मान्छेलाई सबै एकै ठाउँमा राख्यो भने त्यो बाँकी सबैले विकासको प्रत्याभूति गर्न पाएन कि, अरू बाँकी जनतालाई अन्याय भयो कि। तपाईँले दुई तिनवटा सिटी मात्र बाटो विस्तार गरिराख्दाखेरि बिचरा गाउँ गाउँका हाम्रा सोझा साझालाई मेजर सिटीको परिकल्पना गरिरहँदाखेरि बिचरा हाम्रा गाउँ गाउँका मान्छेहरूमा विकासको अनुभूति गर्न पाएन।
मेजर सिटी
तपाईँले अहिले हेर्नुहोस् है, हामी के भन्छ चुच्चे नक्सा बनाएका छौँ, त्यहाँ चुच्चे नक्सा जहाँ छ नि होइन, त्यहाँको मान्छेहरूलाई सोध्नु भएको छ तपाईँ नेपाली हो भन्दाखेरि उसले के भन्छ, होइन मलाई थाहा छैन होइन, किनभने त्यहाँको विकास सबै छिमेकी देशले गरिदिएको छ भन्छ के।
त्यहाँसम्म पनि हामी जानु पर्दैन। यही काठमाडौँकै वरिपरि मात्रै हेर्ने हो भने, ललितपुरकै मात्रै अलिकति दक्षिणी भेगमा जाने हो भनेदेखि अवस्था कस्तो छ भनेर त क्लियर आउँछ।
हजुर, अनि त्यही त यो
पाटनलाई मात्रै हामीले विकास भनेर, जावलाखेललाई मात्रै विकास भनेर पनि फेरि हुँदैन होइन।
मिल्दैन, त्यही त हो। त्यसैले मैले भनेको चाहिँ अहिले पोइन्ट चाहिँ के हो भने यो कन्सपिरेसी थ्योरीमा नेपाली जनतालाई जो धेरै सोझा साझा छन् होइन, उनीहरूलाई कन्फ्युजन बनाउँदैछ कि विकासको ललिपप विकास गर्ने हो है भन्छ कि होइन, तर रियालिटीमा त्यो विकास होइन, त्यो विनाश हो कि। त्यहाँको नेटिभ मान्छेहरू, त्यहाँको रैथाने, त्यहाँ घर बनाउनलाई कति पैसा लाग्छ तपाईँले आफै सोच्नुहोस् होइन, एउटा सानो तिनो घर लोन लिएका छन्।
मुआब्जा दिएर घर भत्काउन पाइयो कि पाइएन?
अब सुन्नुहोस्, मुआब्जा यो सबभन्दा छ नि राज्यले त्यो भाष्य निर्माण गर्ने भनेको मुआब्जा क्षतिपूर्ति।
तपाईँले अब त्यहाँ ट्रस्ट गर्न सकिँदैन भनेर त भन्नु भएन। त्यो ट्रस्ट गर्न सकिँदैन भन्दा फेरि त्यहाँ डिप्लोमेटिक आन्सर भयो कि यदि ट्रस्ट गर्न सकिन्थ्यो भनेदेखि चाहिँ मुआब्जा दिएर सडक विस्तार गर्न पाइयो होइन।
अब अब सुन्नुहोस्, कोही
आज चाहिँ मुआब्जा दिन सकेको छैन, त्यही भएर सडक विस्तार गर्न पाइयो। तर सडक विस्तार भनेको फेरि तपाईँ नै के भनिरहनु भएको छ भने त्यो भनेको चाहिँ विकासको मापक होइन। त्यहाँ त कल्चर हुन्छ, मान्छेको घरसँग इमोसन हुन्छ, त्यहाँ चाहिँ नेटिभ डिएटीहरू होला, परापूर्वकालदेखि चलिआएको हरेक चिजहरू त्यहाँभित्र हुन्छ।
हजुर
जस्तै मानिलिउँ यहीँ कुरा गर्ने हो भने पनि इन्द्रचोककै कुरा गरौँ होइन, असनदेखि इन्द्रचोकसम्मको कुरा गरौँ।
हजुर
ल विकास निर्माण चाहिँ बढाउनु पर्यो, असन इन्द्रचोकमा चाहिँ वाइड बाटोहरू चाहियो, हामी चाहिँ चल्तीको रेटमा पैसा दिन्छौँ भनेदेखि त्यसलाई अब चाहिँ पैसा लिएर त्यहाँ चाहिँ त्यो सडक मास्ने हो कि अथवा चाहिँ के हो यो मुआब्जाको अर्थ चाहिँ?
होइन होइन वेल अब हामीले चाहिँ मैले के भन्छ यस्तो हो, एक त कल्चरल सिटी होइन, हेरिटेज संस्कृति सम्पदालाई मास्नु नै सभ्यता मास्नु हो।
यो संस्कृति सभ्यता भन्ने चिज चाहिँ हेटौडा मात्र होइन, वीरगञ्जसम्म पनि त्यो चाहिँ जोडिन्छ, सबै ठाउँमा जोडिन्छ सभ्यता भन्ने चिज चाहिँ।
वीरगन्जमा छ हजुर, त्यो संस्कृति सम्पदा होइन, सभ्यता भनेको सबभन्दा ठुलो होइन, त्यो सिभिलाइजेसन मार्ने गरेर विस्थापन जुन गर्छ नि होइन, that is called genocide के, कल्चर जियोनोसाइड। त्यो जियोनोसाइडको हामी अगेन्स्टमा नै छौँ होइन। तपाईँलाई चाहिन्छ भने नयाँ सिटी गर्नु होला होइन, नयाँ सिटीमा विकास गर्नु होला नि, त्यो भयो नि।
भन्नाले मुआब्जा दिएर मात्रै हुँदैन, चल्तीको मुआब्जा दिएर मात्रै पनि हुँदैन।
मुआब्जा क्षतिपूर्ति मात्र no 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 no, this is very wrong के होइन। मुआब्जा क्षतिपूर्ति मात्र यसो सल्युसन हुँदै होइन कि होइन। यहाँको काठमाडौँको हामी संस्कृति, हामी we call our self होइन क्रिएटर्स अफ सिभिलाइजेसन होइन। नेपाल भन्ने बित्तिकै येन्यापुनी होइन, तपाईँले अघि इन्द्र जात्रा भन्नु, इन्द्र चोक वङ्ग होइन, नेटिभ नाम।
इन्द्रचोक भने मैले नेटिभ नाम हो।
सो यसको त we let's start डिकोलोनाइजिङ र मुआब्जा क्षतिपूर्ति मात्र सोल्युसन होइन, त्यहाँको सभ्यता संस्कृति होइन, ट्रान्जेबल इन्ट्रान्जेबल हेरिटेजको विस्थापन हुनु भएन।
मैले यो कुरा किन पनि जोडेको भनेदेखि हेटौडासँगै जोडिएर पनि पछिल्लो समय चाहिँ सामाजिक सञ्जालमा धेरै अभियन्ताहरूले चाहिँ मुआब्जा उचित मुआब्जा भयो भनेदेखि चाहिँ पाइयो होइन, नत्र चाहिँ पाइँदैन भन्ने किसिमले चाहिँ कुरा गरिराख्नु भएको भएर सोधेको।
यो हाम्रो सम्पत्ति, राष्ट्रको सम्पत्ति हो कि। हजुर हजुर, होइन होइन, पाएन। होइन होइन होइन, संस्कृति सम्पदा मास्न पैसाले किन्ने होइन, देशको पहिचान पैसाले आउँदैन होइन। ल भोलि माउन्ट एभरेस्ट किन्छु भनेर छिमेकीले भने दिनुहुन्छ, दिनुहुनु होला नि होइन र। So this is the point. यसरी बुझ्न चाहिँ धेरै विकास चाहिनेहरूलाई चाहिँ यो बुझ्न चाहन्छु होइन। हाम्रो परिचय पहिचान भनेको हाम्रो कला संस्कृति धर्म इतिहास हो कि, त्यसलाई मेटाउन पाइँदै पाइँदैन।
तपाईँले अघि कुराकानीको दौरानमा नि जेन्जी लेड ग्रान्डमा गभर्मेन्ट भनेर भन्नुभयो होइन, यो जेन्जी लेड ग्रान्डमा गभर्मेन्टबाट चाहिँ आशा छ?
हजुर हजुर हजुर
अब उहाँहरू त चुनावको लागि मात्रै हो होइन, तर उहाँहरू पछि पनि उहाँले कसैलाई चाहिँ यो ताल्चा साल्चा सुम्पिँदाखेरि पनि अब त जेन्जी पुस्ता आउँछ भन्ने किसिमको एउटा भाइब्स तयार भइरहँदाखेरि आशा गर्ने ठाउँ चाहिँ छ कि छैन भन्ने कुरा हो।
हजुर हजुर, यही निराशा भएर मैले जेन्जी लेड ग्रान्डमा भनेको हो कि उहाँको म्यान्डेट के हो। यो सरकारको म्यान्डेट भनेको त फागुनमा 21मा चुनाव गराउने हो नि, भ्रष्टाचार निर्मूल गरेको हो नि। 76जना मान्छे मरिरहँदाखेरि कतिजना भ्रष्टाचारी पक्रिनु भयो? जम्मा जम्मी एकजना पक्रेको होइन। 76मा त तपाईँले अझ 75जना शहीदको बराबर एक बराबर एक पनि पक्रेर देखाउनु भएको छैन। तपाईँले म्यान्डेटको नभएको चाहिँ, म्यान्डेट नदिएको बारेमा चाहिँ किन डोजर हान्नुभयो, घर किन भट्काउनु भयो? यो मेरो ठुलो प्रश्न हो कि तपाईँको म्यान्डेट छँदै छैन भने तपाईँले आफ्नो त्यो हैसियतको काम मात्र गर्नुहोस् के। कतिजना भ्रष्टाचारीलाई पक्रिनु भयो, जेनजीलाई डाङ डाङ,
त्यो त फेरि अहिलेको कुरा होइन नि त, त्यो त विगतदेखि नै भइरहेको कुरा न हो।
अनि के फरक भयो त? के फरक भयो अहिले आएको सरकार?
उहाँले रोक्न सक्नु पर्थ्यो भन्ने तपाईँको कुरा।
होइन, गर्नु नै पर्थ्यो कि, नत्र उहाँ सक्नुहुन्न भने उहाँ राजीनामा दिएर तल आउने हो, म गर्छु ल भन्नुहोस्।
हस् प्रीतिजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you so much for the issue of the day.
हस्,
Thank you so much.
thank you very much. दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।